भयो क्या दाइ, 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 मर्छु।
तल भुइँमा हेरेर हिँड्न त।
भुइँमा हेर्नु नै हुँदैन।
यो बुलेट प्रुफ हो क्या भाइ?
हेलो है, सम्पूर्णमा नमस्ते। म नगेन थुलुङ रे। आज चाहिँ हामी भेडेटार स्काइवकतर्फ जाँदैछौँ। आज चाहिँ त्यहाँ हामी मूर्ति राख्नको लागि चाहिँ हामी यहाँबाट धरानबाट यहाँ भेडेटारतर्फ जाँदैछौँ। अनि म चाहिँ तपाईँहरूलाई यहाँको केही दृश्यहरू चाहिँ भिडियोमा कैद गर्न गइरहेको छु। मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अब चाहिँ हामी गर्मीदेखि चिसोतर्फ जाँदैछौँ। अनि हरियाली देखिहाल्नुभयो। जति पनि भिडियोमा हामी गरेका क्रियाकलापहरू सबै कैद गर्नेछु। अनि भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
के झापा र के अरे भेडेटार र धरान जस्तो भयो होइन? गर्मी भयो सत्य आउँदाखेरि चिसो होइन?
हजुर, माथिदेखिको चिसो हुन्छ त। त्यो खुकुरी छ नि, हो देख्नुभयो? हो, त्यसको फानमा चाहिँ तल छ त, वाच गर्नुभएको छ कि छैन?
हो।
अत्रो बेड छ त बोकिरहेको। त्यो हामी बस्ने ठाउँदेखि सुत्ने ठाउँ छ नि, क्याम्प खेल्ने ठाउँ, हो त्यही छ त्यो यसको फानमा चाहिँ।
यो चाहिँ कुन ठाउँ यो?
यसलाई आँपगाछी भन्छ खोइ।
यो आँपगाछी यो हो।
हजुर, साराङ खोइ के पनि भन्छ यो हो, साराङ यसलाई पनि भन्छ।
सारङ्गा त उता ल। यहाँबाट देखिएको दृश्य धरान होइन? धरान चाहिँ यस्तो छ है। रातिको भ्युज पनि मसँग छ।
यो चाहिँ सेम ठाउँबाट लिएको राति र दिउँसोको भ्यू छ। सेम ठाउँबाट लिएको कैद गरिएको भिडियो भनौँ न होइन। राति र दिउँसोको चाहिँ यस्तो देखिन्छ।
स्टेडियम भनेको त्यो हो दाइ, हेर्नु ठुलो छ नि यो बिचमा, हो त्यही हो।
ए हो,
25 गते कि 26 गते त्यहाँनिर उयो हुनेछ, के भन्छ, को पो आउने भन्दै थियो, कार्यक्रम छ ठुलो।
धरान चाहिँ यसरी झलल बलिरहेको छ। मसँग चाहिँ रातको पनि छ भ्यू मसँग छ।
निसाने खोला,
यो चाहिँ निसाने खोला पर्यो है। पुरा अलिकति उ भएको रहेछ,
सानै खोला,
त्यसमा पर्यो।
यहीँबाट देख्छ हामीले काम गरेको नि तल।
कहाँ? ए कुन चाहिँ? ए यो त ल।
हजुर,
अहिले हामी काम गरिरहेको धरानको एकदमै फेमस एरिया आरा धरान अनि श्रम संस्कृति पार्क चाहिँ यही हो। हामी चाहिँ यहीँ काम गरिरहेका छौँ है अहिले चाहिँ। त्यसरी हामी काम गरिरहेका छौँ यहाँ अहिले चाहिँ। अनि आज चाहिँ हामी भेडेटार जाँदैछौँ स्काई वकमा, त्यहाँ मूर्ति राख्नको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ। यस्तो बबाल देखिएको छ है।
यहाँनिर त कामकै लागि गएको भन्नु जानु दिनुभयो। दाइ बाइकमा बस्दै दाइले रोक्नु थियो के।
अनि हामी चाहिँ दाजुभाइ लाग्दैछौँ। मेरो साथमा हुनुहुन्छ सुभाष मगर। ए यो चाहिँ ऊ रहेछ नि, नमस्ते रिसोर्ट। रोकौँ ल। मा चाहिँ यो जुन बाटो छ एकदमै राम्रो देखिएको छ।
प्याराग्लाइडिङ डाँडा भनेको यहीँबाट हो।
ए अस्ति उडिरहेको थियो त।
त्यो बुद्ध बिहार पनि भन्छ।
ए यो टपको स्कुल, यो स्कुलमा पढेको भाइहरू।
त्यो टपको। हजुर, हामी यहीँ स्कुलबाट तल धरान झरेको,
मेरो साथमा चाहिँ सुभाष मगर हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यहाँ भेडेटार स्काई वकमा चाहिँ ऊ राख्न, मूर्ति राख्न आएको छौँ भाइसँग।
यहाँ स्कुल पढेको।
अनि यहाँ चाहिँ बबाल देखिरहेको छ भ्युजहरू। हामी चाहिँ अहिले फाइनली भेडेटार प्रवेश गरिसकेका छौँ। अनि हामी काम गर्ने भनेको यो देखिएको स्काई वकमा मूर्ति राख्ने काम छ आज हाम्रो।
जाडो जाडो छ।
यहाँ चाहिँ एकजना दाइले बाइक लडाउनु भएको छ अनि साथमा चाहिँ बच्चा अनि उहाँको श्रीमती हुनुहुँदो रहेछ। हेर्दा हेर्दा बाइक चाहिँ यहाँ लडाउनु भयो अनि फेरि उठाउँदै हुनुहुन्छ। तर त्यस्तो केही चोटपटक चाहिँ लागेन, बिस्तारै लडाउनु भयो।
हावा त डेन्जर आउँदो रहेछ है यहाँ त। हेलो हेलो गाइज, अहिले हामी चाहिँ फाइनली स्काई वकमा आइसकेका छौँ, स्काई वक टावरमा। अनि यहाँ चाहिँ हामी मूर्ति राख्न आएका छौँ। अनि मेरो साथमा हुनुहुन्छ सुभाष मगर भाइ। मूर्ति चाहिँ यतै राख्ने भन्दै हुनुहुन्छ, यतैतिर कहाँ हुन्छ राखे हाम्रो।
त्यो चाहिँ तपाईँको त्यो जुन फ्रेम थियो नि, त्यो फ्रेम त तपाईँको सार्न मिल्ने त।
हजुर,
मैले कार्बनै ल्याउन बिर्सेछु क्या, वेल्डिङ रडको त अब उ भयो यहीँ छ होला भनेर।
यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ अनि एकदमै बबाल भ्यू छ अनि हावा चाहिँ अत्याधिक मात्रामा चलिरहेको छ। यहाँबाट देखिने डाँडा अनि जुन फरफराएको झन्डा, बोट बिरुवामा जति हावाले चाहिँ यति धेरै हल्लाएको छ है, यति धेरै हावा छ, कुरै नगरौँ हावाको बारेमा। अनि मूर्ति उद्घाटनको लागि चाहिँ यहाँ प्रोग्राम गर्नको लागि चाहिँ केही फुलहरू राख्नु भएको छ, डेकोरेसन गरिराख्नु भएको छ। अब यो मूर्ति चाहिँ उद्घाटन हुँदैछ छिटै। सुभाष भाइ,
त्यो चाहिँ आइसकेको छ। मूर्ति चाहिँ हामीले अब यो बोक्ने काम भइरहेको छ, यो चाहिँ माथि लाने काम भइरहेको छ।
यो चाहिँ हामीले वर्क पास पाइसकेका छौँ, काम गर्ने अनुमति। यहाँ चाहिँ हामी तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँका भ्युज, यो स्काई वकमा चाहिँ धेरैजनाले फोटो खिचाइराख्नु भएको छ भने। अनि यहाँको मौसम चाहिँ एकदम शीतल अनि आनन्द अनि एकदम बबाल देखिएको छ। जुन देखिएको पर पर देखिएको डाँडाहरू अनि टिकटक बनाउनेहरू चाहिँ हुनुहुन्छ धेरैजना। अनि यो चाहिँ धेरै कुराहरू चाहिँ देख्न पाइन्छ यहाँ आएपछि। यहाँ पर पर देखिएको डाँडाहरू, भेडाटारको डाँडाहरू, अनि त्यो आकाशमा बादल फाटेको बादलहरू, जस यहाँ चाहिँ एकदमै बबाल देखिन्छ, बबाल। अब हामीले चाहिँ मूर्ति झार्न लागिरहेका छौँ। यो भेडाको मूर्ति हो। अनि अरू चाहिँ माथि पुर्याइसकेको छौँ भने अब यो चाहिँ झारेर फेरि हामी चारजनाले चाहिँ बोकेर माथि स्काई वकसम्म लाँदैछौँ। यो चाहिँ त्यस्तो धेरै चाहिँ गरौँ चाहिँ हुँदैन, फाइबर हो यो चाहिँ। अनि माथि पुर्याएर पनि हामी यसलाई चाहिँ ओपन गर्दैछौँ। अनि हामी कुनै एक साइडमा चाहिँ यसलाई राख्नेछौँ। राखेर अनि हामी चाहिँ तल चाहिँ फ्रेम बनाएर हामी यसलाई ढलाइ गरिराख्नेछौँ। अनि यसलाई चाहिँ पछि उहाँहरूले बोकेर यताउता सार्न मिल्ने गरेर हामीले फ्रेम बनाइदिनु पर्नेछ।
अहिले हामी चाहिँ स्काई वकमा भित्र जाँदैछौँ।
यहाँ चाहिँ जति राम्रो भ्यू छ हावा पनि त्यस्तै छ। हावाको चाहिँ एकदमै ठुलो वेगले चलिरहेको छ हावा। सानोतिनो कुराहरू चाहिँ लगभग यहाँ ती जो कमजोर संरचनाहरू छ भने चाहिँ यो हावाले चाहिँ उडाएर लाने सम्भावना एकदमै धेरै छ। अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो हामीले जुन यो हाटको तल फ्रेम गर्दाखेरि चाहिँ ढलान गर्दाखेरि चाहिँ उहाँहरूले यो हाटको उसलाई चाहिँ तल ढलाइ गर्दा चाहिँ अलिक धेरै लगाइदिनु होला। यहाँ चाहिँ हावाले एकदमै प्रेस गर्छ, हावाको दबाबले गर्दा चाहिँ यो ढल्न सक्छ भनेर हामीहरूलाई उहाँले भनिराख्नु भएको थियो र हामी त्यही अनुरूप काम गरेका छौँ।
जाने म भयो क्या दाइ, दाइ, दाइ मर्छु।
मर्दैन क्या, यहाँ हेर न, दामी हेर न,
रहेछ।
तल भुइँमा हेरेर हिँड्न त,
भुइँमा हेर न, भुइँमा
भुइँमा हेर्नु नै हुँदैन।
यो कति एमएमको सिसा थाहा छ यो?
यो बुलेट प्रुफ हो क्या भाइ।
रहेछ।
अहिले हामी चाहिँ स्काई वकमा भित्र जाँदैछौँ। डर लाग्दो रहेछ, यता हेर त भाइ, डर लाग्दो रहेछ।
डर लाग्दै रहेछ दाइ।
स्काई वकमा छौँ हामी चाहिँ, हामी स्काई वक टावरमा छौँ। अनि मेरो साथमा चाहिँ मिस्टर सुभाष मगर अनि मिस्टर मन्दीप लिम्बू। चाहिँ डराइरहेको छ, लास्टै लास्टै डराइरहेको छ।
उठ्छ नि त है। भयो।
सुमनको चाहिँ दामी आइरहेको छ के। यो मान्छेलाई म भाइरल बनाउँछु के।
यो मान्छेलाई चाहिँ न
चिप्लिँदै रहेछ नि त, हेर्नु त है।
दामी आएको यार।
चलाउनु न। भयो क्या।
ए यता त राम्रो आइरहेको छ भाइ।
तल त हेर्नै न।
ओ बन्धु दाई, कस्तो कस्तो महसुस भइरहेको छ तपाईँलाई?
दामी छ, दामी एवं छ।
बबाल छ है। हुन्छ है, तानेर लानु न।
नगर्नु न। यहाँ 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 मात्रै हुन्छ, यहाँ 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 मात्रै भयो। उता नजाने के, यहाँ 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 मात्रै, यहाँ मात्रै, यहाँ मात्रै, यहाँ मात्रै भयो।
अनुहारको कलरै चेन्ज भइदियो। तानेन बिचमा।
नजाने म भयो क्या दाइ, दाइ दाइ मर्छु।
मर्दैन क्या, यहाँ हेर न, कस्तो दामी हेर न,
रहेछ।
तल भुइँमा हेरेर हिँड्न त।
भुइँमा हेर न, भुइँमा ऊ हेर न, यस्तो त आछि यो कति एमएमको सिसा थाहा छ यो?
भुइँमा हेर्नु नै हुँदैन। ए ए ए
ऊ माथि नै हाम फाल नि, यो
यो बुलेट प्रुफ हो क्या भाइ।
रहेछ
यहाँनिर हिरोसिमामा बम खसायो पड्केन।
रहेछ।
यहाँ फोटो खिच्नु हौ।
यता हेर, यता सुभाष, यता आऊ त, सिधा आऊ न। क्या दामी आइरहेछ यार। फोटो खिच्दिनँ तर एकदम भिड क्या, लास्टै डर लाग्छ। यता हेर न यता। यो देखिएको चाहिँ भेडेटा।
अब यो सनसेट हुन्छ नि, त्यतिखेर यस्तो दामी गोल्डन our यो रातो देखिन्छ कि
हामी विचार गर्नु नि अब छेक्यो भने भरे फेरि के होला नि।
यहाँ चाहिँ बादल एकदमै फाटिएको छ अनि स्काई वाकको टाढा चाहिँ बबाल देखिएको छ, बादल जस्तै देखिएको छ।
डर लाग्यो तपाईँलाई?
पर पर देखिएको राजा रानी जाने बाटो अनि नाम्चे डाँडाहरू अनि आकाश चाहिँ है, आकाश निलो आकाशमा सेतो बादल यति राम्रो देखिएको छ, कुरै नगरौँ।